नमस्कार, म पृथ्वीनारायण श्रेष्ठ, आगामी मङ्सिर 4 को निर्वाचनमा यस तनहुँ जिल्ला क्षेत्र नम्बर 1 प्रतिनिधि सभाको उम्मेदवार। मेरो चुनाव चिन्ह सूर्यमुखी फुल हो। म आज यस क्षेत्रको स्वास्थ्य क्षेत्रको बारेमा थोरै कुरा राख्न चाहन्छु। हाम्रो यस तनहुँ जिल्लामा एउटा अस्पताल त छ, तर अस्पताल भन्न लायकको अस्पताल देखिएको छैन अझैसम्म। यतिका वर्षसम्म यहाँ चाहिँ राजनीतिक दल र नेताहरूले चाहिँ चुनाव जितेर विभिन्न पदहरूमा चाहिँ मन्त्रीदेखि लिएर धेरै पदहरूमा पुग्नुभयो, तर उहाँहरूले चाहिँ यस क्षेत्रको स्वास्थ्य क्षेत्रमा के कति योगदान दिनुभयो भन्ने कुरा चाहिँ म केही प्रश्न उठेको छ। यस अस्पतालमा मान्छेले भरोसायोग्य चाहिँ एकदम विश्वसनीय उपचार अझैसम्म पाउन सकेका छैनन् र विशेषज्ञ सेवा परीक्षणहरू र एउटा सुविधा सम्पन्न चाहिँ भरोसायोग्य अस्पताल हामी कहाँ अझै पनि छैन। र अस्पताल कस्तो भयो भने रिफरिङ सेन्टर जस्तो भयो। बिरामी आउने, यसो जाँच गर्ने, अनि ल अब यहाँ हुँदैन, अब कि काठमाडौँ जानुहोस् कि पोखरा जानुहोस् कि नारायणघाट जानुहोस् भनेर एउटा रिफरिङ सेन्टरको रूपमा अझै देखिएको छ हाम्रो हस्पिटल। र यसलाई एउटा चाहिँ सुविधा सम्पन्न र विशेषज्ञ सेवासहितको र सम्पूर्ण परीक्षणसहितको हस्पिटल बनाउनुपर्छ। यसको लागि यहाँहरूले चाहिँ अवसर दिनुभयो भने, विश्वास गर्नुभयो भने यसको लागि म पहल गर्नेछु। हामीले गर्नुपर्छ। यहाँ अब धेरै कुरा छन्। अब यो स्वास्थ्यको सुधारको लागि हामीले स्वास्थ्यलाई पनि अलिकति धेरै व्यवसायीकरण गरेका छौँ। सरकारले धेरै व्यवसायीकरण गरेको छ र हस्पिटल, स्कुल कलेज जस्तै हस्पिटललाई पनि प्रालीमा दर्ता गर्ने जुन सिस्टम ल्याएको छ र कर पनि उठायो सरकारले, यो सर्वथा गलत छ र यसलाई हटाउनुपर्छ। यसलाई विशुद्ध सेवामूलक चाहिँ संस्था बनाउनुपर्छ। विभिन्न सामुदायिक अस्पतालहरू, प्राइभेट अस्पतालहरू खुलेका छन्, यसलाई पनि चाहिँ एउटा मापदण्डमा नियमन गरेर सञ्चालन गरिनुपर्छ। यो एकदम संवेदनशील विषय हो भनेर म भन्न चाहन्छु र यहाँहरूले यस विषयमा गम्भीर चाहिँ मूल्याङ्कन गर्नुहुनेछ भनेर मैले विश्वास लिएको छु।